काम चाहिँ नि के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो, किनकि उहाँलाई यस्तो लागेको थियो कि यो चलचित्र क्षेत्र भनेको कुनै पेसा गर्ने क्षेत्र त होइन, यो चाहिँ नि यसै मजाकमा अलिअलि सोख पुरा गर्ने, आफ्नो एउटा भनौँ न यसो हेर्दाखेरि हिरो देखेँ त्यस कारण ट्राई गरौँ न भनेर गर्ने क्षेत्र हो जस्तो चाहिँ नि उहाँहरूलाई महसुस भएको थियो। तर त्यो बिन्दु छ र आजको बिन्दु देशभरिका पुलबाट धेरै पानी पनि बगिसके, चलचित्र क्षेत्रले पनि विभिन्न किसिमको मोड पनि लिइसकेको छ। अझ चलचित्र पत्रकारिता र पत्रकारिता सम्पूर्णले पनि एउटा बेग्लै आयाममा चाहिँ प्रवेश गरेको छ, एउटै बेग्लै प्लेटफर्मबाट प्रस्तुत भएको छ र पत्रकारिता प्रस्तुत हुने शैलीमा मात्रै परिवर्तन आएको छैन, त्यसलाई ग्रहण गर्ने व्यक्तिहरूको संस्कृतिमा पनि धेरै परिवर्तन आएको थियो। एक जमाना थियो एउटा पत्रिका हासिल गर्नको लागि व्यक्ति कोसौँ पर गएर पढेर आफ्नो साथीभाइहरूसँग बाँडेर पहिलो पेजबाट अन्तिम पेजसम्म पढ्थ्यो। र आज यो परिस्थितिमा हामी छौँ जहाँ चाहिँ नि सोर्स अफ इन्फर्मेसनको बाढी नै आएको छ, एक किसिमले चाहिँ नि ओभरलोडेड सोर्स अफ इन्फर्मेसन पनि भएको छ। व्यक्तिलाई के हेर्ने के नहेर्ने भन्ने चाहिँ नि होडबाजी पनि छ, अधैर्यता पनि छ। र यस्तो किसिमको माहौलमा चाहिँ नि पत्रकारजीहरूले पनि कसको ध्यान कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुराबाट चाहिँ नि निर्देशित भइरहेको पाइन्छ, जसले गर्दाखेरि कता कता एउटा गहन पत्रकारितामा चाहिँ नि सम्झौता गर्नुपर्ने पनि आउँछ।